मिलन माछा चाहिँ बाबाले निकाल्यो भर यार, एकदमै।
ओपनिङ हेर न।
लट्ट गाइस यार, बवाल भयो।
खै उठा हालौँ।
आमामामामा
ला पिठो नि खाइदिइसकेको रहेछ।
औडा यार, खाना खानुको ए पाएर नि टक्क मिठो तरिकाले ग्रेभी। ल है लोकल घिउ।
अब घिउ चाहिँ लोकल घिउ हो। अब
What's up guys, फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी बिहान बिहान यस्तो बिहान बिहान मौसम नै बवाल गरेर आज बिहान बिहान चाहिँ हामी के अरे खोलामा माछा मार्छ, त्यहीँ खानासाना त्यहीँ खाने तरिकाले हामी जान लागेको छौँ बिहान बिहान मिलन र म। अब कस्तो हुन्छ के हुन्छ अब बाटोतिर भेटौँ लागेको होइन। अब माया देखाउनुहोस्, साथ सपोर्ट गरिदिनुहोस् पिएम भ्लगलाई। अब यस्तै छ जिन्दगी, गाउँले जिन्दगी यस्तो बवाल। आज चाहिँ घाम लाग्यो, हिजो राति चाहिँ पानी परेर लगभग ठुलो पानी पऱ्यो 2-3 घन्टा, त्यही भएर आज मौसम खुल्ला भइरह। हामी अब अहिले बाटोतिर भेटौँ बाटो गाइस, हामी अब जाँदैछौँ बाटोतर्फ। अब आज घाम लाग्छ भइरहेको होइन, यस्तो मौसम मिलन र म बवाल उज्यालो दिन गरेर जाँदैछौँ माथि हाम्रो फिसिङ पोइन्टतिर। बाटो अहिले त्यहीँ गएर खोलामा गएर भेटौँ ल। अहिले हाम्रो लोकेसनमा आइयो है केटा, हिजो यसो पासो सासो खेलेको यो लोकेसनमा आइयो फाइनल्ली। अब मिलन के अरे मिलन उगन जान्छन्, कोर्कोमा पिठा हालेर थाप्न जान्छन्, म फेरि खाजा साजा गराएर राख्छु। त्यही भएर दाउरा बोकेर आएको मिलनले। आमा अब यस्तै दाउरा साउरा छ, यता खानासाना पकाएर यस्तो टक्क लगाएर अहिले भेट्न पर्छ एकछिनमा। लट्ट हाम्रो यहाँ चुल्हा बन्दैछ, चुल्हाकै अब आगो सागो फुक्ने चुल्हा बन्दैछ। अब यस्तो गरेर खनेर चुल्हा गराएर खाजासाजा गराएर खाने, अन्त अहिले टक्क लगाएर अहिले चाहिँ भात पकाएर खाने। चुल्हा गराएर त्यो सब हिजो पानी आएर लास्टै भयो कि चिसो छ सबै दाउरा नि, घरबाट लिएर आएको दाउरा चिसो छ दाउरा नि यार। आगो बोल्दै कि बोल्दैन गाइस यार, यस्तो छ यार। त्यो मालिकको ढुरी हेरौँ न गाइस, मालिकको ढुरी यहाँ, मालिकको ढुरी, मालिकको ढुरी त्यो लट्ट गाइस। फाइनल्ली आगो पनि बोल्यो, आगो पनि बलिरहेको, आगो पनि बलिरहेको। अनि फेरि यहाँ एउटा पासो, अनि यहाँ एउटा, अनि यहाँ एउटा पासो थापिरहेको छु वेटिङमा। यसो टक्क लगाएर त्यो गरेर बसिरहेको छु। मिलन चाहिँ कोर्कोमा चारो हाल्न गयो, कोर्कोमा उ हाल्न गएको कि कोर्कोमा चाहिँ टक्क लगाएर पिठो सिठो हिजो बेलुका सक्यो होला, त्यही भएर पिठो सिठो हाल्न गएको, एकछिनमा आउँछन् होला। म चाहिँ आगो बाली सिधै अब आगो बलिसक्यो, अब टक्क लगाएर अन्डा सन्डा टक्क लगाएर गराएर राख्छु। अम्लेट खानुपर्छ, अन्डा र ब्रेड टक्क लगाएर खानुपर्छ। अहिले भेटौँ ल अब अन्डा गराउनु पर्छ, नभए अहिले मिलन कराउँछन्। त्यो आज चाहिँ बवाल भइरहेछ। टट्ट अब हाम्रो हुँदैछ ए अन्डा, अन्डा दुईवटा अन्डा ब्रेड, अब सामानहरू टक्क लगाएर खाजा खाने बेला हो। अघि यहाँ माछा दह्रो ठुलो फुस्क्यो यार, टक्क लगाएर यसो टक्क लगाएर अब गराएर टक्क लगाएर भेटौँ न अब खाने बेला टक्क लगाएर म गराउँछु। अब मिलन आइसकेको छन् माथि, अन्तखेरि कराउँछन्। ब्रेड रेडी भयो, अब अन्डा घिउ हालेर अन्डा टक्क लगाएर पराउनुपर्छ। अब घिउ हालेर अन्डा ल त हाम्रो अन्डा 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 हुँदैछ।
मिठो मिठो टक्क लाएर यस्तो दामी। बिलमा कुकम्यान फिसरम्यान उहाँ हुनुहुन्छ, फिसरम्यान उहाँ आइसक्यो नि। टक्क लाएर तिल अम्लेट ब्रेड टक्क लाएर त्यो मिठो तिलमा टक्क लाएर ब्रेड र अन्डा प्याज टक्क अम्लेट कडामा टक्क लाएर फाँत रहेछ कि। लभली सफ्ट। ल अब खाजा खाने ल जान्न। ल मिलनले माछा लिएर आयो हिजो बेलुका थाहा भएको, आज परे माछा देखाएर एउटा मिलन कति छ
देखाउने होइन, भाग्छ
खै उचालो त
भाग्यो भने
गाजरमा हिजो बेलुका थाहा छैन।
भाग्छ।
अब खाजा साजा खानुपर्छ। अब
आएको मर्न लाहा। अब दुर्गेले चाहिँ मेन सेफ दुर्गे भएको अरे, जलारी म भएँ। दुर्गेले चाहिँ अब यसो भातसात बनाउँछु, मिठो पकाउँछु भन्दै थियो अरे, खै कस्तो पकाउँछन् अब अहिले खाएपछि थाहा हुन्छ। पासोहरू थापेकै छन्। दुर्गेले माछा फुस्कायो भन्दै गरे एउटा अहिलेसम्म पारेकै छैनन् रहेछन् पासोमा। हेर्छ हाम्रो थालहरू पनि रेडी छ, कपडा सपडा सबै यहीँ छ। ल अहिले भात पाकिसकेपछि दुर्गेले कस्तो मिठो बनाउँछन् त्यही हो चाहिँ अहिले खाने बेला फेरि देखाउँछु है म। यो लोकल चामलमा चाहिँ यहाँ छ है घिउ, घिउ हालेर
यहाँको ल्याउनु लाग्नु
कता गएर घिउ चाहिँ यहाँ अलिक देखिन्छ, ल्याउनु लाउँदैछन् अब तेलको मिठो मिठो।
ल्याउनु लागेन अन्त सक्यो त।
ल त है
घिउ कहाँ
भात चाहिँ तसलिसक्यो। हाम्रो यहाँ तेल छ, यसमा अहिले माछा फ्राई स्राई हुन्छ।
घिउ लोकल घिउ
अब घिउ चाहिँ लोकल घिउ हो, अब
बनाएर यो चाहिँ अहिले
सबै नहालेर पनि किनेर राखेको फेरि।
तेल नपुग्ला जस्तो लाग्यो अहिले माछा फ्राई गरेर गरेर।
ल ल ल ल अहिले फेरि हामी माछा फ्राई गरेको पनि बनाउँछौँ।
खै यसको ढकन खाजा साजा नि खाइयो। अब यस्तो फाल्यो धोपापछि टक्क लाएर अब हेरौँ कहिले हुन्छ। अहिले छुट्ने वालै भात सात जसल्यो, खाजा साजा खाइयो। अब भात जसल र अब माछा मरेछ, त्यहाँ माछा मरेको अब ग्रेभी गराएर फ्राई गरेर ग्रेभी गराएर खानुपर्छ। टक्क लाएर भात सात खाएर फेरि छुट्ने अब दिउँसभरि खोलामा भइन्छ। ल है ड्याङ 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 कडा कडा यार। भात पनि अब सिकिल एकछिनमा तरकारी सरकारी बनाउनुपर्छ। अब माछा टक्क लाएर भुरीसुरी फालेर यो माछाको टक्क लाएर मिठो झोल सट खानुपर्छ। अब माछा पनि छ खुल्लो लगाएर चाहिँ त्यो उता नि यस्तो खोलामा टक्क लाएर त त्यो नि।
कता गएर मऱ्यो
अब भात नि पाक्यो। अब हामी माछालाई फ्राई गरेर ग्रेभी खानुपर्छ टक्क लाएर रस हालेर। ल त हाम्रो तेल पनि तातिसकेको छ। माछा हाल्ने आइटमहरू यस्तो बवाल।
बल्ल 11 बजेर, अघि 10 बजेर रहेछ, दुर्गेले बित्तिकै 11 भन्नुभयो।
ल यस्तो 10-11 बजेको नि मिहिनेत गर्नु जिउँदो रहेछ,
कसो कहाँको घर हेऱ्यो फेरि 11 बजे कुन देशको घर?
त्यो जिउँदै छ यार। टासुस भनेर हो रे। बेसर कता त नि बेसर
बैठ।
परे बाबा हला चोर अर्कोमा लाग्न।
अनलाइन नै छन्।
के रे जिउने रहेछ यार। ल पाक्दैछ हाम्रो माछा, फ्राई हुँदैछ, भात पाकिसक्यो, माछा अब फ्राई हुँदैछ, फ्राई भइसक्यो। ल हामी कुरेर बसेको छौँ। भात मिठो तरिकाले पकाएर खानुपर्छ। अब त्यो घाम नै लागेन, अघि घाम मजाले लाग्थ्यो। हामी अब ग्रेभी गराउन चाहन्छौँ। तात्या भर्सम्म माछा फ्राई गरेको नि तात्तिन्छ। त्यो कमेडी कुरा नगरे नि हुँदैन यार। झ्याइ होइन त्यस्तै उ गर्छ, अब झ्याइ गर्छ। आचो नि भयो, आचो नि भयो। गोर्खे खुकुरी छैन पहिले भयो। कस्तो डह्रो खान भित्रभित्र नि। त्यो फ्राई हानेपछि हुन्न क्या। जाने भए जाऊ। अब झोल उम्लियो, अब त आगै बलिन क्या हावाले। माछा हाल्नुपर्छ, माछा माछा ए रन के के झोल छ्या कस्तो झन् तल खान्छ टक्क लाएर माछा हालेर कागती अमिलो झोल खानुपर्छ टक्क लाएर। कस्तो मिठो खाएर उ गरेर पनि खाम खाम जस्तो यार।
ल दुर्गाले चाहिँ अब भात हाल्दैछन्। माछाको चाहिँ मिठो ग्रेभी।
बास्ना त आएन तर त्यही पनि अब हावाले उडाइदिएर होला। भात हाल्दैछन् अरे यत्रो धेरै कसले खाने र माछा यता छ। हाम्रो एकजना साथी पनि पारीतिर माछा मार्न आइसक्नु भएको छ है। माछा चाहिँ अहिले चाहिँ अब एकछिनमा ठुट्न जाने हुन्छ बेला भएको छ। अब खाना खाएर जान्छ हामी, त्यतिखेर हामी देखाउँछौँ है। त्यतिखेरको लागि टाटा बाई बाई।
खाना खानुको ए पाएर नि टक्क मिठो तरिकाले ग्रेभी मिठो।
घाँस हालेको त नदेखाए नि हुन्थ्यो। यो यस्तो खानुपर्छ, कागजले चिज खानुपर्छ चाहिँ
भात भेजामा लट्ट मिलनले थाल साल धोएर नै आइसक्यो।
हानेर आएको तिमीले पनि पहिला पहिला धोएर आएको।
पारी पारी खेल्न लाग्छ पारी पासो। यता हामी पासोले अब कोर्को ठुट्न जान्छौँ। यो भात सात नि यस्तो गरेर खाइसक्यो, मिठो भयो जोस्। यस्तो रुगा जस्तो गरेर धेरै पछि कहिले नै जिन्दगीमा कहिले पनि आगा खाना नपकाएको भएन र कहिले पनि गराइदिनु थिएन खाना त्यस्तो। लगभग ग्रुपमा चाहिँ मैले गराइदिन्छु सबै। ग्रुपमा हेर्नेपछि यस्तो मासु सासु मासु सासु मैले खतरा गराइदिन्छु। त्यही भएर केटाहरूले कुक राख्छन् गरेर है किन
आज कुक
यस्तो बवाल भयो जोस् खायो खाइयो। अब माछा थुत्न जान्छ, माछा थुत्न लागेको बेला देखान्छु म है। लट्ट केटा हो मिलनले माछा हालिदियो नि कोर्कोमा, कोर्कोबाट कति पऱ्यो माछा माथितिर पढ्नलाई चाहिँ कि बेलुका बेलुका मान्छेमा पढ्दैन रहेछ। त्यो रे यस्तो बसिरहेको बेलुका पर तलतिर पर्दै गएर माथि माथितिर नपढेर रहेछ।
आज अन्तिम हुन्छ होला
यस्तो गरेर बसेको माछा टकुरी माछा पनि छ के गरेछ त्यो हो। ल मिलनले माछा निकाल्दा ए माछा यो कोर्कोमा कति पारिन्छ नि मिलनले?
किलो
10 किलो मारे हो। बहु बलि कि कट्टो पो लगाएर रहेछ यार। आमामामामा
ला पिठो नि खाइदिइसकेको रहेछ।
औडा यार सानो गरेर खानु नि गाइस। माछा र माछा
हो र
माछा है एउटा कोर्कोमा
नेक्स्ट पार्टमा फेरि हामी
फेरि भेटिन्छ। टकडा हो मिलन ठुट्दै जान ठुट्न जान लाखान् मिलनले कोर्को कोर्को ठुटेर माछा कति लिएर आउँछ नि यस्तो वाला एङ्गल त वाला होइन
गाह्रो।
बवाल छ त। अनि सिन त अनि हेरौँ त ओ बवाल त हेत्तर म यस्तो कुट्रा बसेँ होइन, खुट्टा काटेको भएर नौमा पनि थाप्थेँ केटा, खुट्टा काटेको भएर भयो 10 बाह्र दिन त्यही भएर खुट्टा काटेको भएर हिँड्न नमिल्ने भएर खासै त्यही भएर मैले थाप्न सकेको छैन खोलामा। केटाले थाप्छन्, केटाले छन्, केटाले थाप्छन्, माछा खाइराखेको छन् अहिले बेला फेरि है। अर्को कोर्कोमा माछा मिलन त मक्खै परेर खान त।
यहाँ झलकमा देखिन बाह्र
सिक्स प्याक नि घटी सिद्धाइछ अहिले।
अहिले त भुँडी प्याक हो, माछा मर्न लागिसक्यो त्यहाँ पानी हाल
माछा हेरौँ न पहिला, माछा देखाऊँ न।
माछा छैन क्या थोरै माछा त एउटा
एउटा दुईवटा ए रहेछ त नि।
पिठो त छैन।
पिठो त के चिलिम चिलिम पाहाडे खाँदैन। मिलनले माछा हाल्दैछन् ए माछा दुईवटा नतिर बोतलमा नतिर यता मलाई फाल्दै अरू बोतलमा हाल्दैछ सानो सानो माछा। माछा माछा टक्क लगाएर बस्दैछ। पानी आउला जस्तो गरेर हिजो नि पानी आउला जस्तो गरेर हिजो पानी पऱ्यो हल्का फुल्का, आज पनि पानी पर्ला जस्तो गरेर। यो ठाउँ कुन ठाउँ हो? कुन यो माथिको सिरकुम हो कि के अरू?
यो घर कस्तो सिस्पाङ देख्नु त देखिने। लट्टा माछा आइसकेको छ, माछा। गाइस माछा है माछा। ल पिसाब। ल अहिले अर्कोमा छुट्ने फेरि भेटौँ। मिलन माछा चाहिँ बाबाले निकाल्यो भर यार, एकदमै।
ओपनिङ हेर न,
लट्ट गाइस यार, बवाल लाग्यो, बवाल लाग्यो यार, हेम्मा यार।
खै उता हालौँ।
त्यो कहिले कहिले त्यस्तो लाग्यो नि हुन्छ नि यार, हिजो पिटिट गरान्छ त यार। है
यहाँ पनि छ है हाम्रो अरू माछा फेरि।
खुसी भएको रे
दुर्गे घरसँग गएर खुसी भएको।
त्यो माछा त बवाल। ल हाल हाल है मिलन त्यहाँ छुट्न गएछन्, छुट्यो लगाएन होला सायद, लगाएन होला, मुख कच्चाइसक्यो, लगाएन होला जस्तो लाग्यो त्यहाँ। यस्तो दामी त्यो त मौसम त बवाल गऱ्यो, अनेर गयो नि उज्यालो क्या। त्यो दामी लागेन त्यहाँ माथितिर लाग्यो, तिनवटामा लाग्यो दामी दामी त लगभग है। केटा हौ फेरि पनि जोडेँ है। सो माछा मारेको हेरिदिउँ भनेको के अरे, घर गएर काम परेर घर गएर फेरि यहीँ माछा मार्ने ठाउँमा आइपुगेँ म फेरि खाजा साजा लिएर। मिलन चाहिँ पोहोरको छुट्दै रहेछन्। जस के बाटो यस्तो छ, टक्क लगाएर कति मारिरहेछन् माछा। अहिले माछा मार्न त मारेर पाउने यस्तो छ मेर्की खोलाको हालत, धमिलो भएर जस खोला बढ्यो, खोला बढेर खतम भएको यस्तो कहाँ छ क्या त्यो बवाल सिनाहरू त बवाल आइरह नि होइन। त्यो छ मालिका धुरी, त्यो घर देखिँदो रहेछ, एउटा निस्किटको टावर देखिँदो रहेछ, निस्किटको टावर देखिँदो रहेछ। यस्तो होइन। ल कति मारे मिलन छिन् भेटेर म फेरि आउन आउँछु। हाम्रो मिलन सर आइसक्नु भएको छ, झोला सोला बोकेर टोपी सोपी लगाएर माछा कति मारेर लिएर आएछन्। कति मारेर नि मिलनले माछा हेर्न चाहन्छौँ हामी, माछा साछा खासै भएर त भएर माछा साछा पनि लागेको छैन। गाइस के गर्नु, जिन्दगी बोर छ।
सफल
लट बढाइछ माछा साछा यल्लापुरी हुन सफल। माछा त जाल अट्केको जस्तो अट्काएको हुँदा ए कोर्को त अघि यहाँ दामी धेरै लागेको थियो,
एउटा भयो नि थाहा त,
दामी धेरै लागेको थियो भर्खर त माछा त एउटा मात्र,
एउटा माछा त अड्क्या रहेछ त।
एउटा माछा त अट्केर रहेछ। गयो नि त नि।
गइहाल्यो नि।
ल त्यसो जस्तो हो। लट्टा हो, यति माछा मारेर आएर रहेछ नि मिलनले। भर्खरको लट्को चाहिँ त्यसो त अनि हालट्ट लुङ्गी हरायो मेरो। मिलन त्यहाँ बिचमा। ल है खाजा हाम्रो बिहान उब्रेको थियो भात र माछा। मिलनले माछा लिएर आयो जस्तो लाग्यो कि लागेन?
माछा परेपछि मात्रै क्यामेरा दिएको थिएँ, अब किन
नौवटा छ नि, लाग्यो होला जस्तो लाग्यो मलाई माछा। रात प्रसिद्ध।
ल माछा परेको छ
माछा नपऱ्यो होला नि भिडियो बनाउनु थिएन।
है, यता देखाउँदै मिलन।
चुट छैन माछा साछा। है भगा भयो फलाउ रहन्छ नि त माछा नै।
हुर्रा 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 टोपी चाहिँ तल्किन्छ मिलनको। गाइस अब हामी घर जानु लाग्यो, रात पऱ्यो, लास्ट रात परिसक्यो। अब घर गएर देखाउँछु माछा कति पऱ्यो भनेर है, कति पऱ्यो भनेर माछा देखाउँछु अहिले घर गएर। यस्तो अनेर खानु अब सब प्याकस्याक गरेर अहिले अब भाँडाकुँडाहरू प्याकस्याक गरेर नि त घर गएर अन्त बिहान गएर अनेर भइसक्यो। अब अहिले घर गएर भेटाउनु होला। ल टाइमै यति मात्रै माछा ए चाउमिन पेसक्यो माछा। कस्तो अनुभव भयो आज माछा मारेर?
के अनुभव के हुने र नि, यस्तो माछा त सधैँ मारिरहालिन्छ नि हामी।
झोला लिकान्छ अरे।
चलाएर जेठो दुर्गाहरू अरे अध्यक्ष के गर्ने, अध्यक्ष घाइते भएर यहाँ सदस्यले यहाँ।
अब अर्को भिडियोमा भेट्नुपर्छ चाँडै नै। आज भिडियो यति नै भन्दै अब अर्को भिडियोमा चाँडै भेट्नुपर्छ। एक केजी हो माछा मारेको, जस होला 2-3 किलो, 3 किलो होला। अर्को ब्लगमा भेट्नुपर्छ। लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो। हस् त, धन्यवाद।